दर्शकवृन्द सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। हिजोको दिनबाट म विभिन्न ठाउँहरूमा यो लकडाउनको बारेमा तपाईहरुको माझमा मैले जानकारी दिने कोसिस गरिराखेको छु। यसको अपडेटको बारेमा विभिन्न ठाउँमा गएर मैले जानकारी दिइरहँदा आज म नवलपरासी जिल्लाको कावासोती १ मा आइपुगेको छु। हामीसँग यहाँ बोल्नका लागि कावासोती १ का प्रतिनिधि कुरा गर्ने कोसिस गरिराखेको छु। स्वागत गर्न चाहन्छु हजुरलाई।
धन्यवाद वर्ल्ड लिङ्क मिडियाका भाइहरूलाई। यस्तो विषम परिस्थितिमा पनि तपाईहरूले एउटा चेतनामूलक कार्यक्रम अथवा सचेतनामूलक कार्यक्रम गर्नको लागि यसरी प्रत्येक वार्डहरूमा घुम्ने क्रममा तपाईहरू आज यो कावासोती नगरपालिका वडा नम्बर 1 मा आएर हामीलाई पनि आफ्ना केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम त वर्ल्ड लिङ्क मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, नेपालमा जुन यो लकडाउनको नियम सुरुवात भयो, जुन यो कोरोनाको कारणले गर्दाखेरि तपाईले जनप्रतिनिधिको हिसाबबाट तपाईले यसलाई के भन्नुहुन्छ?
सर्वप्रथम त जुन यो लकडाउनको घोषणा नेपाल सरकारले गर्यो त्यो सबैभन्दा पहिला नै सुरु गर्न पर्ने अवस्था थियो।
हजुर हजुर,
जब मानिसहरू भारतबाट र विदेशबाट हवाई मार्ग गरेर लाखौँ मान्छेहरू प्रवेश गरिसकेको अवस्था थियो, त्योभन्दा केही समय अगाडि नै यो सरकारले लकडाउनको घोषणा गरेको भए अत्यन्त राम्रो हुन्थ्यो। ढिलै भए पनि अहिले जुन किसिमको लकडाउन गरेर यो महामारीलाई केही हदसम्म कन्ट्रोल गर्नको लागि नेपाल सरकारले चालेको कदमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु।
मैले यहाँ के पनि जोड्न चाहन्छु भने भारतबाट आएका युवाहरू युवतीहरू जुन गाउँमा छिरिसकेका छन्, यसको कारणले गर्दा चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ कोरोना सङ्क्रमण हुने बढी सम्भावना देखिएको छ। अब तपाईँ आफै भन्नुहोस्, कावासोती १ मा यसको कतिको सम्भावना छ र यसको बारेमा थोरै खुलाइदिनुहोस् न।
धन्यवाद, अत्यन्त राम्रो प्रश्न गर्नुभयो। सर्वप्रथम त म आज बिहान मात्रै मलाई केही व्यक्तिहरू इन्डियाबाट नेपालको हाम्रै वाडामा प्रवेश गरेको भन्ने मलाई टेलिफोन आयो।
हजुर,
टेलिफोन आएपछि म आज बिहान त्यो जुन शङ्कास्पद जसले मलाई किटान गरेको थियो त्यो घरमा प्रत्येक घरमा म पसेँ र पसेर मैले त्यो परिवारलाई परिवारका सदस्यहरू राखेर मैले धेरै सम्झाएँ कि तपाईँ अब होम क्वारेन्टाइनमा बस्नुपर्छ, तपाईँ जथाभावी नहिँड्नुहोस्, यसले विकराल रूप लिइसकेको छ, तपाईँ एउटा सचेत रहँदै गर्दा सबै वार्ड नै सचेत हुन्छ, त्यस कारणले गर्दाखेरि घरमै बस्नुपर्छ, होमस्टेमै रहनुहोस् तपाईँ भनेर मैले धेरै सम्झाएँ। उहाँहरूले पनि एकदमै सकारात्मक लिएर उहाँहरूले भन्नुभयो कि हामीहरू घरबाट निक्लेका छैनौँ र निक्लिने पनि छैनौँ भनेर भन्नुभयो। र मैले 14 दिनसम्म तपाईँहरू त्यहीँ बस्नुहोस्, यदि तपाईँहरूलाई अजिलो पऱ्यो भने कावासोती नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष नारायण प्रसाद पन्तजी पनि हुनुहुन्छ र म माधव प्रसाद भण्डारी तपाईँहरूको म जस्तो सुकै दुःख परिस्थिति परे पनि हामी तपाईँहरूलाई साथ दिन तयार छौँ र हामीलाई सम्पर्क गर्नुहोला भनेर म आज बिहान मात्रै सम्भावित ठाउँहरूमा पुगेर उहाँहरूलाई सबैलाई भेटेर म आइसकेको अवस्था छ।
कावासोती १ भित्र छिर्ने बेलामा विभिन्न ठाउँमा सर्वसाधारणहरूले बाटो छेकिराख्नु भएको छ। तपाईँहरूले दिनुभएको आदेश हो या गाउँका सर्वसाधारणहरूले नै गर्नुभएको यो चाहिँ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने मलाई बिहान पनि फोन आएको थियो।
हजुर
हामीले बाटो अवरोध गर्दा पनि जबरजस्ती मान्छेले बाटो खोलेर गए, के गर्ने भन्ने कुरा गर्नुभएको थियो।
हजुर
मैले भने मान्छे पशु होइन, होइन, मान्छे मानव हो, चेतनाशील प्राणी हो, ऊ आफू नै सोच्नुपर्छ।
हजुर हजुर
यो अवस्थामा जब सरकारले लकडाउनको घोषणा गरिसकेपछि घरबाट निक्लिनु हुँदैन।
हजुर
यो रोग भनेको मान्छेमा टच भएर अथवा सङ्क्रमित व्यक्तिले कुनै चिजमा छोएर आफूले त्यो चिजमा छोइयो भने लाग्ने अथवा भाइरस सर्ने रोग भएको हुँदाखेरि भनेको पनि छ कि तपाईँहरू घरबाट ननिस्कनुहोस्।
हजुर
मैले केही ठाउँमा भनेको छु तपाईँहरू बाटो छेकेर बस्नुहोस्, चाहे हरेक किसिमका जुनसुकै किसिमका यातायात भए पनि अवरोध गर्नुहोस्, यातायात चल्नु हुँदैन, एम्बुलेन्सलाई छोडिदिनुहोस्, प्रहरी भ्यानहरू हिँडडुल गर्नुपर्छ।
हजुर हजुर हजुर।
तर अहिले कस्तो अवस्था देखियो भन्दाखेरि मान्छेको कामै छैन, हरेक चिज लकडाउन छ, तपाईँको अहिले पनि काम छ भन्दै मान्छेहरू हिँड्ने गरेका छन्। तसर्थ मैले भनेको छु भन्ने साथीहरूलाई कि बाटो अवरोध गर्नुहोस्, मान्छेलाई हिँड्न नदिनुहोस्। यो हामी अत्यन्त सावधानी भएर काम गर्नुपर्छ। भोलि भयो भने त भइहाल्यो नि, विकराल परिस्थिति आयो भने त्यसको कसले भोग्ने, त्यसको जिम्मेवारी को? भोलि औँडा ठड्निन्छ हामीतिरै। तसर्थ गर्दाखेरि हामीले केही ठाउँमा भनेका छौँ, तपाईँहरू बाटो अवरोध गर्नुहोस्, मान्छेमा चेतना जानुहोस्, 2-3 जनाभन्दा धेरै नबस्नुहोस्, बसे पनि 3-4 फिटको दूरीमा तपाईँहरू कुरा गर्नुहोस् भनेर हामीले त भनिराखेका छौँ। यसमा कसैले पनि अन्यथा दुःख नमान्नु होला। यो अत्यन्त राम्रो तपाईँ सबै समाजको लागि गर्नुपर्नेछ। र मैले यो प्रश्नमा केमा जोड्न चाहेँ भन्दाखेरि यो वास्तवमा भन्ने नि स्थानीय सरकार के गर्यो भन्ने प्रश्न पनि आछ।
हजुर।
त्यो स्थानीय सरकारलाई मात्रै अहिले मुख ताकेर हुँदैन, स्थानीय सरकार पनि आफैमा अहिले अपाङ्ग छ, हिँड्नु अवस्था छैन, भेट्नु अवस्था छैन। तसर्थ सबैजनाले समाजका सामाजिक व्यक्तित्वहरू, यहाँ भएका वन कार्यालयका प्रतिनिधिहरू, हरेक सामुदायिक वनहरू छन्, उहाँहरूले पनि अगाडि बढ्नु पर्यो। युवा क्लबहरू छन्, उहाँहरू पनि अगाडि बढ्नु पर्यो। आमा समुदाय छन्, उहाँहरूले पनि जिम्मेवारी महसुस गरेर अगाडि बढ्नुभयो भने यो कुरालाई हामीले केही हदसम्म रोक्न सकिन्छ।
हजुर, तपाईँको यो कावासोती निवासी बासिन्दाहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा?
म सम्पूर्ण कावासोती नगरपालिकाका नगरवासीहरूलाई म दुई हात जोडेर म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो यस्तो विषम परिस्थिति आएको छ, अहिले विश्व नै आक्रान्त भएको छ, कस्ता कस्ता शक्तिशाली राष्ट्रहरू पनि आज थला परेर बसिरहेको अवस्थामा छ, तुम शरणम भनेर बसिरहेको अवस्थामा हामी नेपालीहरूले आफूलाई संयम राखेर सरकारले गरेको आदेश, लकडाउनको आदेशलाई पालना गरेर हामीले त्यसमा सहयोग पुर्यायौँ भने केही हदसम्म भए पनि हामीहरू सफल हुन सक्छौँ। यसलाई कुनै पनि हालतमा नेग्लिजेन्स नगरौँ, अटेर नगरौँ। सरकारको भनाइलाई आत्मसात गर्दै घरमै बसेर होम क्वारेन्टाइनमा आफू पनि बसौँ, अरूलाई पनि बसाउँ, live and let to live, बाँचौँ र बचाउँ भन्ने भावना राखेर अगाडि बढौँ भन्ने भावना म सबै जनताहरूलाई दिन चाहन्छु।
तपाईँले एकदमै महत्त्व समय दिनुभयो, त्यसको लागि thank you.
धन्यवाद वर्ल्ड लिङ्कका पत्रकार भाइहरूलाई मलाई यो अवसर दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.